तिम्रो याद यति साह्रो आउँछ।
यो गीत कसले गाउने भन्ने कुरो शब्दबाट नै निर्धारण हुँदो रहेछ क्या।
राम्रो गीत भनेकै कहिले पनि लाइटमा आउनको लागि होइन नि, यताबाट पुग्छ।
सुगन्ध पनि आउँछ होइन।
म यस्तो हरकत बिगार्नु भयो भनेर मैले एक्सप्लेन गरेरै त्यहाँ भनेको छु कमेन्ट भने पनि यदि त्यो एपिसोडको टाइम पुगेन भने काटिदिन्छ नि। कस्तो हल्ला भइरहेछ त आफ्नो प्रोग्रामको, त्यो अनुसारले उनीहरूले प्रोग्राम डेभलप गर्छ। किन मलाई तिम्रो याद यति साह्रो आउँछ, किन मलाई तिम्रो याद यति साह्रो आउँछ, आज भोलि सासै पनि फेर्न गाह्रो लाउँछ, फेर्न गाह्रो लाउँछ, किन मलाई तिम्रो याद।
मलाई तिम्रो याद यति साह्रो आउँछ, किन मलाई तिम्रो याद यति साह्रो आउँछ, आज भोलि सासै पनि फेर्न गाह्रो लाउँछ, फेर्न गाह्रो लाउँछ, किन मलाई तिम्रो याद।
हिँड्दै दो बाटोमा कता छुटे तिम्रो हात,
हात गयो हात।
जित्दै बुझेको छैन जम बाँच्दैनन् कि क्या हो, हिँड्दा हिँड्दै दो बाटोमा कता छुटे तिम्रा हात, हिँड्दा हिँड्दै दो बाटोमा कता छुटे तिम्रा हात, लेखेन कि दैवले नि तिम्रो मेरो मिठो साथ, तिम्रो मेरो मिठो साथ, किन मलाई तिम्रो याद।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी र सङ्गीत सरोवर अनलाइन टिभी र मेलोडी नेपाल टिभीमा तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी छौँ प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ मेरो अगाडि चाहिँ अग्रभागमा चाहिँ बस्नु भएको छ चर्चित गायक हुनुहुन्छ हाम्रो मनोजराज शिवकोटी दाई, उहाँलाई पनि स्वागत छ। र रजिना रिमाल दिदी पनि हुनुहुन्छ, एकदम मिठो गीत गाउनुहुन्छ उहाँले, सम्पूर्ण तपाईँले चिन्नु भएको छ, चिनाउनै सायद नपर्ला।
Thank you so much.
र यता हुनुहुन्छ हाम्रो ज्योति प्रकाशजी हुनुहुन्छ, चित्रकार पनि हुनुहुन्छ र पछिल्लो समय सङ्गीत भटाभट गरिरहनु भएको छ, उहाँका सङ्गीतहरू पनि एकदम चर्चा परिचर्चामा छ। र यता उहाँ हुनुहुन्छ फेरि हाम्रो सञ्चारकर्मी कृष्ण आचार्य रोशनीजी हुनुहुन्छ, उहाँले सञ्चार मात्रामा पनि नभइकन उहाँले गीत सङ्गीतमा पनि एकदम ध्यान दिएर गीतहरू लेख्नु भएको छ र उहाँ आज उहाँले लेखेको गीत नै यहाँ चाहिँ रेकर्डिङ भइरहेको छ र अहिले मनोज दाईले गाइसक्नु भएको छ, चर्चित गायक मनोज दाईले गाइसक्नु भएको छ र अब गाउने क्रममा हुनुहुन्छ हाम्रो रजिना रिमाल दिदी। र यसै गीतसँग सम्बन्धित हामी केही भलाकुसारी तपाईँहरूमा चाहिँ जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। सर्वप्रथम सबैलाई एकमुष्टमा हार्दिक स्वागत छ।
धन्यवाद,
Thank you so much.
धन्यवाद, नमस्कार सबैलाई।
नमस्कार।
जाडो छ, सबै एकदम आराम हुनुहुन्छ होइन त?
एकदम ठिक छ,
तातो तातो कपडा लगाएर ट्याक्क होइन, दाईले गाइसक्नु भएको छ, एकदम मिठो गीत छ।
जाडोको मुडमा
दाई, यो गीतको बारेमा अलिकति म मनोज राज दाईसितैबाट जान चाहन्छु।
भर्खर गाएँ, एकदमै मिठो शब्द छ र सङ्गीत पनि ज्योतिको असाध्यै राम्रो छ, राम्रो।
Thank you दाइ।
अब पेन्टिङ राम्रो गर्ने मान्छेले कलाकारिताको तिनवटा एउटा पाटो छ भने अर्को दुईवटा पाटो आफै हुन्छ भन्ने मैले बुझाएको थिएँ ललित कलाको होइन, अर्को सुसुप्त भए पनि हुन्छ भनेर होइन। ऊ त झन् सुसुप्त होइन, ऊ त झन् पहिलादेखि नै लिप्त हो सङ्गीतमा, गाउने आफै राम्रो गायक हो र मलाई गाउन अप्ठ्यारै पर्यो, राम्रो सङ्गीत होइन। र मैले गाउने कोसिस गरेको छु, मिठो गीत होला जस्तो छ। अलिकति अहिलेको जुन हुन्छ नि सेन्टिमेन्ट, मान्छेको सेन्टिमेन्टलाई छिट्टै छुने खालको गीत होला जस्तो छ होइन। यादको कुराहरू, मायाको कुराहरू, त्यही त हो जिन्दगी होइन। र राम्रो भएको छ। कृष्ण आचार्य बहिनीको जुन वर्ड्स छ असाध्यै मिठो छ। कस्तो भने मैले अघि यो हेर्दाखेरि, लिरिक्स हेर्दाखेरि चाहिँ नि यसमा बनावटीपन केही पनि छैन कि होइन, सरल भाषामा मनमा ठक्क छुने खालको शब्दहरू चाहिँ मैले पाएँ अघि होइन। आधुनिक गीतभन्दा त अलिक गाह्रो गाह्रो शब्दहरू के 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 हुन्छ नि, अलिक घुमाउने फिराउने, यसमा केही छैन, सिम्पल मलाई माया लाग्छ, याद आउँछ होइन। अनि त्यो सिम्पलनेसले नै टच गरेको छ कि लिरिक्स। मलाई पनि गाउँदा अघि एकदमै फिल भयो होइन, गाएँ र राम्रो हुनुपर्ने हो यो गीत, राम्रो छ।
हजुर आफैमा पनि सङ्गीतकार र सङ्गीतको पक्ष चाहिँ अघि भनिसक्नु भएको छ, राम्रो गर्नुभएको छ।
हो।
यो सङ्गीत कुन चाहिँ जस्तो उहाँले जुन सङ्गीत गर्नुभएको छ नि, कुनै छुने एकदम मन छुने भन्नुभयो तपाईँले, के चिजले चाहिँ मन छोयो यो गीत?
अब यो गीतमा जुन त्यो हाई नोट्सहरू छ होइन, त्यो आलापको लागि ठाउँ छोडेको छ होइन, अनि त्यो चिजहरू चाहिँ कस्तो भनेदेखि साँच्चै नै यादको बेलाको मोमेन्ट्स हुन्छ नि, त्यो लङ ऊ त्यो क्यारी गरेको जस्तो लागेको छ मलाई यसमा होइन। र उसको ट्युन पनि एउटा हुन्छ नि डफमा गाउने खालको होइन, एउटा विरहलाई चलेको बेलामा चाहिँ नि होइन आनन्दले हुन्छ नि सुन्ने खालको त्यो मेलोडी बनेको छ कि होइन।
जस्तो तपाईँले जुन रेन्जमा गाउनुहुन्छ त्यो रेन्जलाई बुझेर उहाँले सङ्गीत गर्नुभएको छ।
जस्तो त्योभन्दा नि मैले भन्दा कसरी भन्छु भनेदेखि नि त्यो जुन एक्लोपनमा एक खालको उकुस मुकुस हुन्छ नि, त्यो चिज चाहिँ यसमा देखिएको छ कि त्यो सङ्गीतज्ञको विशेषता
यस तपाईँको मनलाई चाहिँ छोयो उहाँको सङ्गीत
होइन, मलाई छोयो, साँच्चै अरूलाई पनि छुन्छ भन्ने मलाई आशै छ।
एकदम। अघि हामीले पनि सुन्यौँ, पृष्ठभागमा तपाईँले गाइरहनु भएको थियो, एकदम वास्तवमै गीत चाहिँ एकदम राम्रो बनेको छ। म रजिना दिदीतिर जान चाहन्छु।
हजुर।
दिदी, जस्तो तपाईँहरूको जोडी चाहिँ भनौँ न गायकीमा जोडी चाहिँ पानीको फोका जुन गीत आएको थियो पहिला, त्योदेखि चाहिँ जमिरहेको जस्तो मलाई पनि लागिरहेको छ। र अहिले भनौँ फेरि यो अलिकति टची सेन्टिमेन्टल सङ फेरि तपाईँहरूको दुईजनाको जोडीमा चाहिँ अब यो गीत चाहिँ रेकर्डिङ उहाँले गाइसक्नु भयो, तपाईँले गाउँदै हुनुहुन्छ, यो गीतको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले एक्चुली हिजो मलाई मेल पनि गरिदिनु भएको थियो, हिजो पनि सुनेँ मैले, त्यति बेर त सुन्न पाइनँ। आज बिहान पनि एकछिन सुनेको थिएँ गीत। दाइले गीत रेकर्डिङ गर्ने क्रममै म आइपुगेको थिएँ। एकदमै अब दाइ भन्नै पर्दैन, मेरो एकदमै आदरणीय दाइ
बहिनीको पनि भन्नै पर्दैन।
मनोज दाइले एकदमै राम्रो, अब उहाँ चित्रकार पनि हुनुहुँदो रहेछ हाम्रो ज्योति दाइ, दाइ नै भन्न चाहन्छु म। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा एकदमै राम्रो आउटलाइन उहाँले कोरिदिनु भयो, त्यसमा बुट्टा चाहिँ दाइले भरिदिनु भयो जस्तो लाग्यो मलाई, मनोज दाइले होइन।
अब त्यसमा फुल यताबाट फुल्छ,
सुगन्ध पनि आउँछ होइन।
त्यसपछि सुगन्धित हुन्छ सारा संसारमा।
तर होइन दाइले जुन गीत गाउँदाखेरि पनि त्यो एउटा भनौँ न हरेकको एउटा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ टोन होइन, त्यो दाइको टोनै मलाई एकदमै मिठो लाग्छ। सो या हामीले अब अर्को एउटा भनौँ न गीत चाहिँ हाम्रो मेलोडियस सङमा चाहिँ थप्यो होला सायद।
हो हो हो, स्योर।
हजुर,
अर्को यो गीत पनि आउने, जस्तो अस्ति भर्खर पनि पानीको फोका 2 पनि तपाईँहरूको बजारमा आइसकेको छ, यो पनि त्यही लेभलको गीतमा लिनुहुन्छ कि यो त्योभन्दा अलिकति फरक केमा लिनुभएको छ जस्तो तपाईँले सुन्दाखेरि यो
अहिले नै हामी गीत चाहिँ एक्चुअली हामीले कुनै पनि कम्पेयरै गर्नु मिल्दैन। गीत सङ्गीत भनेपछि हामी सबैले सबै गीत हाम्रो लागि प्यारो हुन्छ। सो त्यो गीत यो गीत भनेर हामी कुनै गीतलाई पनि सायद कम्पेयर चाहिँ नगरौँ होला।
भनेपछि सबको आफ्नो आफ्नो पाटो हुन्छ।
हजुर,
म यता ज्योतिजीतिर जान चाहन्छु।
हजुर,
रामकृष्ण दाइले पनि अस्ति भर्खर तपाईँको सङ्गीतमा गाउनुभयो र अब अहिले चर्चित गायक मेलोडियस गायक मनोज राज दाइले पनि अहिले गाइसक्नु भएको छ। र अब चाहिँ पछिल्लो समयमा को कोले गाउँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्, किनभने प्रतीक्षा त मान्छेहरूले गरिरहेको हुन्छ
यस्तो यस्तो हुँदो रहेछ, यो गीत कसले गाउने भन्ने कुरो शब्दबाट नै निर्धारण हुँदो रहेछ क्या, मलाई लाग्छ कतिपय बेलामा होइन।
हो, राम्रो कुरा हो।
यो शब्द चाहिँ यो गायकलाई किन त्यो शब्द भन्दाखेरि यो शब्दमा चाहिँ यो यो रेन्जहरू हुन्छ भन्ने कुरो कम्पोजरले ध्यानमा राखेर कम्पोज गर्छन्। त्यो कम्पोज गरिसकेपछि चाहिँ यो चाहिँ यसलाई फिट हुन्छ, यो चाहिँ यो प्याटर्नको भएर उहाँलाई दिँदा ठिक हुन्छ भन्ने खालको भएको कारणले कुन गीत आउँछ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ क्या। अब म त एकदमै लक्की लाग्छ मलाई त होइन, किन भन्दा म अघि तपाईँहरूले भनिहाल्नुभयो मेरो अकुपेसन मेनली पेन्टिङ्स हो होइन। पेन्टिङ सँगसँगै चित्र सँगसँगै सङ्गीत साहित्य तिनवटा विधाहरू सँगसँगै दौडिरहेको हुन्छन् क्या। र फेरि विश्वका चर्चित मान्छेहरूलाई हेर्नुभयो भने, र यो जरुरी पनि छ, फेरि यो हरेक मानवलाई जरुरी छ, तपाईँको सम्बन्धित पेसा हुँदाहुँदै पनि तपाईँ अरू तिनवटा पेसालाई तपाईँले सहायक पेसा बनाएर लैजानुपर्छ यदि जीवनलाई स्वर्ण बनाउन चाहनुहुन्छ भने के। त्यो भनेको सांस्कृतिक फिल्डहरू हो कि। त्यो सांस्कृतिक फिल्डहरू भनेको कला, सङ्गीत र साहित्य तिनवटा हो। भनेपछि म पनि यसबाट टाढा रहने कुरो भएन। त्यसै सन्दर्भमा यस्ता गीतहरू फेरि लक्कीली मलाई आइरहन् क्या। हुन त फेरि एउटा जोनर पनि हुन्छ होला। अब हामी अलिकति साँच्चीकै भन्नुपर्दा यो 22-25 वर्ष काठमाडौँमा बिताइसक्यो क्या, भनेपछि हाम्रो जोनरलाई मिल्ने गीतहरू भइसकेपछि हामीले त्यो लेभलको साथीहरूलाई, त्यो लेभलको आदरणीयहरूलाई कम्पोजिसन गऱ्यो भने ठिक हुन्छ भन्ने हामीलाई पनि रहन्छ नि त।
त्यसले गर्दा यस्ता गीतहरू चाहिँ आदरणीय अब जस्तै आज मनोज दाईसँगको, रजिनाजीसँगको एउटा यो हुन्छ है, मिल्छ है भन्ने शब्दकार र मैले सल्लाह गरेपछि यसरी कनेक्सन हुँदै जाने हो हामी, होइन? त्यसैले लाग्छ मलाई शब्दले बोल्छ यो कुन गायकलाई ठिक हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अघि शब्दले बोल्छ भन्ने कुरा तपाईँले गरिरहँदा जस्तो गीतकारजीले भन्नुभएको थियो यो गीत चाहिँ मनोज दाईले गाउनुहुन्छ, रजिनाले गाउनुहुन्छ भनेर भन्नुभएको थियो कि तपाईँले सङ्गीत गरिसके पछाडि निर्धारण गर्नु?
होइन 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 होइन, भन्नुभएको थिएन, भन्नुभएको थिएन। मैले सङ्गीत यो गीतमा यस्तो, त्यही त अब दाइले भनिहाल्नुभयो, उहाँको अगाडि धेरै बोल्दा अलि त्यति उचित नहोला जस्तो लाग्छ। यो गीत नै त्यस्तो हुन्छ क्या सर, यो गीत नै कस्तो हुन्छ भन्दा तपाईँको मेलोडी कहाँ पुर्याउने भन्ने ओडले भन्छ क्या, होइन र दाजु? के कसो तपाईँ आफै पनि कम्पोजर होइन?
एकदमै हो, मेलोडी भनेकै वर्डले
यो ओडले नै त्यो सुर कहाँ लाने भन्ने कुरो भन्छ क्या, होइन?
खोज्छ होइन। हो, एकदम हो, एकदम हो।
त्यसले गर्दाखेरि अब त्यो ओडहरू यो सुरमा जान्छ, यति हाइसम्म जान अब चिच्याउनै पर्ने कारण हुनसक्छ नि त ओडमा, अथवा बिस्तारै भन्नुपर्ने कारण हुनसक्छ। ती कारणहरूले गर्दा गायक यो गीतको रेन्ज चाहिँ मनोज दाईलाई ठिक हुन्छ भन्ने अटोमेटिक आउँछ कि कसो, होइन?
हो नि, हो हो।
यसले गर्दाखेरि त्यस्तो हुन्छ।
म गीतकारजीतिर पनि जान चाहन्छु। सञ्चारकर्मी गीतकार कृष्णाचार्य रोशनजी, यो गीत तपाईँले लेखेको कति भयो र कति पछाडि यो गीत चाहिँ आज
अच्छा,
इन्टरभ्यू लिने मान्छेको इन्टरभ्यू आज सुन।
रेकर्डिङ भयो?
हो,
यो गीत मैले लेखेको करिब एक वर्ष, एक वर्ष भन्दा नि एक वर्ष त मैले दाइलाई दिएकै भइसक्यो होला भनेपछि।
एक वर्ष
भनिसकेपछि उहाँ बिजी भएर सङ्गीत नगर्नु भयो, अहिले भएको कि यतातिर जान चाह्यो कि आफ्नै मान्छे भन्नु अलिकति हेला पनि गरेको कि जहिले गर्दा
होइन, बिजी होइन, त्यस्तो चाहिँ होइन, बिजी भएर चाहिँ होइन, होइन होइन त्यो होइन। गीत र सङ्गीत यस्तो हुन्छ क्या, एउटै ओड एउटै सेन्टेन्स तपाईँलाई त्यसले एकदम ठ्याक्कै छुन्छ, त्यही ओड अर्को दिन सिम्पल हुन्छ क्या कतिपय बेलामा लाइफमा क्या।
तपाईँले कति यता यता जान्छ फेरि आउँछु म, कति जति घचघचाउनु भयो उहाँलाई चाहिँ? एक वर्ष झुलाउनु भएछ तपाईँलाई
धेरै धेरै धेरै। अब जस्तो मैले त विशेष गरी अब लोक गीतहरू प्रायः लेख्छु अनि गजलहरू, त्यसै गरी अब आधुनिकमा चाहिँ लेखेर राखेको चाहिँ धेरै गीतहरू थियो। त्योमध्ये दाइसँग भेट भइसकेपछि अनि मसँग पनि छ नि भनेर चाहिँ दाइलाई त्यो गीत मैले देखाएँ। देखाउँदाखेरि राम्रो रहेछ, ठिक छ म यसलाई सङ्गीत गर्छु भनेर त्यो गीत चाहिँ लिएर चाहिँ जानुभयो। तर एक वर्ष करिब चाहिँ के भइरहेछ भन्दाखेरि त्यो ल हुँदैछ, भइरहेछ, हुँदैछ, भइरहेछ भन्दा भन्दै भन्दा भन्दै
भइरहेछ, राम्रो कामलाई टाइम लाग्छ पनि भन्नुभयो होला कि कसो?
अनि त्यस्तो त होइन, मैले भनिहालेँ कि त्यो ठ्याक्कै छुनुपर्छ क्या, कतिपय घटनाक्रमले नै हुन्छ होला, जस्तै एउटा घटनाले त छुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो ओडहरू सिम्पल ओड पनि कस्तो राम्रो भइदिन्छ क्या कुनै समयमा, होइन?
हो हो,
त्यो यसको नि टाइम त्यो यतिखेरै आयो क्या। त्यो सङ्गीत गर्ने बेलामा आज अब फेरि दुई चार प्रकारको सङ्गीत हुन्छ जस्तो लाग्छ है। एउटा कस्तो हुन्छ भन्दा पर्सि मलाई 20,000 दिन्छ, 3 दिनमा सङ्गीत चाहियो भन्ने पनि हुन्छ क्या, होइन दाजु?
त्यही त, त्यो हो हो
त्यो सङ्गीत चाहिँ एनी how तपाईँले वान सिटिङमा गरेर सघाउनुपर्छ, किन भन्दा पैसा फुस्किन्छ, होइन? तर कोही सङ्गीत यस्तो हुन्छ, यो सङ्गीत चाहिँ म यसको लागि गर्छु, होइन?
यो पैसा लिएको सङ्गीत रहेछ भनेर।
त्योभन्दा नि यो चाहिँ यतिखेरको यो बेलामा बल्ल हुन्छ होला भन्ने एउटा हुन्छ क्या, त्यो फिलिङ्स आउनु पऱ्यो, यो शब्दले हान्न पऱ्यो, हार्नेमा बसौँ बसौँ हुनु पऱ्यो, होइन र दाजु?
हो हो,
अनि पो सङ्गीत हुने हो र। टडङ टडुङ भन्दा पनि अलिक राम्रो गर्नुपर्छ भन्ने भएर मात्रै टाइम लाग्यो। यो आर्थिक सार्थिक यताउता भन्दा नि यसले छुनलाई चाहिँ पहिले छोएर लिएको, तर यसको गहिराइसम्म पुग्न टाइम लाग्यो।
ल राम्रो।
जस्तो म दाइहरूको गीततिर जान चाहन्छु, जस्तो धेरै गीतहरू गाउनु भएको छ तपाईँहरूले, धेरै चर्चित पनि छन् र अलिकति तपाईँहरूको जनरमा तपाईँहरूको जति पनि मान्छेले गीत सुने सेन्टिमेन्टल हार्ट टचिङ टाइपको गीतहरू र अलिकति बिछोड टाइपका गीतहरू नै बढी आइरहेको छन्। रोमान्टिक गीतहरू अलिकति बाहिर नआएको कारण चाहिँ के होला?
अब मेरो हकमा चाहिँ अब हामीलाई जुन आउँछ नि काम, हामीलाई काम आउने भनेको अघि उसले जे कुरा गर्यो नि त्यो रेन्ज याद गरेर होइन, सिङ्गिङ स्टाइल याद गरेर होइन मान्छेले दिन्छन्, मलाई त्यस्तो लाग्छ होइन। मैले सबै खालको गानाहरू गाएको छु। मेरो एउटा मात्रै धर्म के हुन्छ भनेदेखि जुन जनरको गाना होस् जस्तो होस्, भित्र गएर म स्टुडियोभित्र पसिसकेपछि या अगाडिपट्टि जो मान्छे हुन्छ त्यो मान्छे महान सङ्गीतज्ञ होस् कि होइन नवप्रतिभा होस् कि, त्यो मान्छेले भनेको मैले मान्नुपर्छ, त्यो मान्छेलाई मैले चित्त बुझाउनुपर्छ होइन। त्यो सिलसिलामा मैले अब गाउँछु, मेरो त्यस्तो हुन्छ सोचाइ। मेरो भित्र पसिसकेपछि मेरो धर्म के हो भने अगाडि टेक लिने मान्छेको चित्त बुझ्नु पर्यो, अरू केही होइन। म त्यो सोचेर गाउँछु। त्यो भएकोले गाउँदा गाउँदै अब मेरो सेन्टिमेन्टल गीतहरू नै बढी मान्छेहरूले मन पराए, त्यही खालको रेकर्डिङ्स पनि ए उसलाई सेन्टिमेन्टल मन पर्दो रहेछ, उसको सुन्दर रहेछन् भनेर मान्छेले दिन थाले। क्रम त्यसरी भएको हो। तर मैले गाउनु सबै गाउँछु होइन, ह्याप्पी सङ्ग्स पनि धेरै छन् होइन, गाएको छु।
तर अब सेन्टिमेन्टल बढी रुचाउँछन्, त्यही हो कुरा।
हजुर सङ्गीतको गुरु पनि भएको नाताले एउटा कुरा सोध्नु मन पनि लाग्यो, जस्तो अहिले बजारमा चाहिँ कालजयी गीतहरू काल हटिसकेको छ होइन, मतलब जय चाहिँ हट्यो त्यस्तो टाइपको गीतहरू मात्रै आएको छ, कालजयी टाइपको गीतहरू चाहिँ आएको छैन कि होइन। जस्तो बजारमा अहिले फ्याट्टफुट्टका जस्तो रमाइलो चड्के टाइपका गीतहरू, यो गीतहरूलाई अलिकति भाइरल हुनुको कारण के होला?
अब यसमा मेरो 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 एउटा सानो फरक मत छ यसमा चाहिँ होइन। सबैजनाले एउटा कुरा के गर्छौँ हामी भनेदेखि नि, राम्रो गीत चाहिँ ओझेल पर्छ के हुन्छ भन्छौँ नि। हाम्रो राम्रो गीत भनेकै कहिले पनि लाइटमा आउनको लागि होइन नि, त्यो एकदमै याद गर्नुहोस् त्यो कुरा होइन। किनभने पहिलाको जमानामा जति पनि गीतहरू त्यतिखेर चल्थे नि ती सबै अहिले जुन गीतलाई हामीले मन पराउँदैनौँ नि, यस्तो पनि गीत हुन्छ आइरहेको भनेर त्यस्तै गीतहरू फ्रन्टमा आउने। यसको पनि लेयर हुन्छ नि त म्युजिकको, श्रोताको होइन। फ्रन्ट लेयरमा यस्तो गीतहरू चलिरहेको हुन्छ, मान्छेले धेरै हेर्ने, धेरै मन पराउने होइन। त्योभन्दा लिसनिङ लेभल अलिकति माथि भएकोहरूले अलिकति अलि लेभलको गीत सुन्छ होइन, अलिकति भारी गीतहरू सुन्छ। अझ त्योभन्दा पनि बढी लिसनिङ लेभल भएको मान्छेले अझ तलको गीतहरू सुन्छ होइन, अझ गहिरो गीतहरू सुन्छ। त्यसको लेभल हुन्छ कि। अनि हामी चाहिँ कस्तो भने कन्टेम्पोररी यो ठाउँमा छौँ, त्यो गीतहरू पनि आइरहेको छ, यो गीतहरू पनि आइरहेको छ होइन। यसो निकाल्नु चाहिँ पर्छ है, यस्तो गीतहरू पनि गर्नु चाहिँ पर्छ, किनभने यो पनि रहेन भने क्रिएटिभिटी पछिको पुस्ताले सुन्ने कुराहरू धेरै कम हुन जान्छ होइन। राम्रो गीतहरू गर्दै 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 जाने, त्यो माथि हाई हिट गर्ने गीतहरू पनि हुनुपर्छ, जरुरी छ। त्यो चाहिँ त्यसले चाहिँ समाज बिगाऱ्यो भन्ने म चाहिँ मान्दिनँ, किनभने त्यो गीत पनि आउनुपर्छ।
अलिकति रियालिटी सोको कुरा पनि जोड्न चाहन्छु। जुन अहिले जति पनि रियालिटी सो भइरहेछ नि, रियालिटी सोलाई कसरी लिनु भएको छ तपाईँ?
त्यही हो, मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, अलिकति त्यो कुनै पनि अलि भाइरल साइरल टाइपको अलि हुन्छ नि, त्यही होइन।
भाइरल नै भयो होला।
किनभने यो त अन्तर्वार्ता हो नि त होइन, भित्रको कुरा मैले भनेको हो नि त।
एकदम एकदम।
अब त्यही भएकोले गर्दा अब पर्सेप्सन त राख्नु पऱ्यो होइन।
आफ्नो पर्सेप्सन त राख्न पाइन्छ, पाइन्छ।
अनि मेरो पर्सेप्सन भने त्यो मैले नेगेटिभली भने होइन त्यो कुरा होइन। कस्तो भने that's just a kind of show, that's a television show होइन। Television show means there is script, there is direction and everything. अनि त्यो भएपछि के भने अब जस्तै मैले कसैलाई चाहिँ नि तपाईँको यो सुरको यो नोटको म जज छु सपोज होइन, यो नोटको तपाईँले यो ठाउँमा यस्तो हरकत बिगार्नुभयो भनेर मैले एक्सप्लेन गरेरै त्यहाँ भनेको छु कमेन्ट भने पनि यदि त्यो एपिसोडको टाइम पुगेन भने काटिदिन्छ नि, तपाईँको राम्रो छ भनिदिन्छ, एडिट हुन्छ त्यो कुरा होइन।
एडिटिङ
अनि त्यो फेयर कमेन्ट्स पनि भएन त्यहाँ होइन। अनि उनीहरूले कस्तो भने मार्केटमा कस्तो हल्ला भइरहेछ त आफ्नो प्रोग्रामको, त्यो अनुसारले उनीहरूले प्रोग्राम डेभलप गर्छ, स्टोरी डेभलप हुन्छ होइन, स्टोरी डेभलप हुन्छ नि, you know that होइन। अब कुनै केटाको अब काठमाडौँमा एक्लै बस्छ भनेदेखि ऊ चाहिँ टुहुरा हो भनेर पनि हालिदिनु बेर लाउँदैन होइन, किन उनीहरूले त्यो फोक स्टोरी राम्रो बनाउनु पऱ्यो नि त होइन, होइन। अब इन्डियाको एउटा कहानी आयो नि, जुत्ता पालिस गर्ने केटाले त्यस्तो खतरा गयो, जिन्दगी सङ्गीत सिकेको छैन भनेको छ होइन। अब उसकोमा गएर अगाडि बस्ने हो भने थाहा हुन्छ कि त्यो सङ्गीत नसिकिकन त्यो घाँटी हुँदै हुँदैन होइन।
हुँदैन, एकदम।
अब त्यो स्टोरी बनाइदियो, अब मान्छेले बाप सिक्दै नसिकी यस्तो गाउँछ भन्नेलाई होइन, त्यो त फेयर होइन नि त होइन। त्यो भएकोले सङ्गीत मलाई चाहिँ रियालिटी सोहरू चाहिँ त्यस्तो लाग्छ कि यो चाहिँ एउटा स्क्रिप्टेड हुन्छ होइन, कति हदसम्म त त्यसले मानक पनि दिन्छ होइन, राम्रो गायक गायिकाहरू उत्पादन हुन्छन्, तिनीहरूको बजार राम्रो हुन्छ होइन, सबैले चिन्छन्, एउटा प्लेटफर्म पाउँछन् होइन, राम्रो हुन्छ उनीहरूको, त्यो भनेको राम्रो कुरा हो होइन।
स्क्रिप्टेड हुनुभयो।
तर त्यही नै मैले भन्नु खोजेको चाहिँ के भने त्यही नै हाम्रो नेपाली म्युजिकको स्ट्यान्डर्ड चाहिँ होइन कि त्यही गाएकाहरू मात्रै खतरा हुने, तिनीहरूले मात्रै अहिलेको देश हाँकिरहेको चाहिँ त्यो चाहिँ होइन कि होइन। अरू गाइराख्ने पनि छन्, अरू गर्ने पनि छन्, त्योभन्दा नराम्रा पनि होलान् होइन, तर त्यहाँ जानु बित्तिकै बेस्ट हो भन्नु चाहिँ मिल्दैन भनेको।
ओके, हामी अन्तिममा छौँ। जाँदा जाँदै यो अहिले भर्खर जुन गीत रेकर्डिङ भयो यसको दुई लाइन मात्रै सम्पूर्ण हाम्रो म्युजिक हब अनलाइन टिभी र सङ्गीत सरोवर र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई दुई लाइन हजुरको एक्सक्लुसिभ मात्रै दुई लाइन।
स्योर। किन मलाई तिम्रो याद यति साह्रो आउँछ, किन मलाई तिम्रो याद यति साह्रो आउँछ, आज भोलि सासै पनि फेर्न गाह्रो लाउँछ, फेर्न गाह्रो लाउँछ।
एकदम मिठो। रोशनीजी, यो गीत चाहिँ कहिलेसम्म बजारमा आउँछन्, कहिलेसम्म दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउनुहुनेछ?
हजुर, अब सर्वप्रथम त आदरणीय दाजु दिजु अनि ज्योति दाजुसँग यसरी सहकार्य गर्न पाउनु नै म एकदमै आफूलाई भाग्यमानी ठान्दछु होइन। यसो आफूभन्दा अग्रजहरूसँग यसरी सहकार्य गरिरहन पाइरहेको छु। अब आज मात्रै दाइ र दिजुको चाहिँ भोकल कम्प्लिट भएपछि अब यो अडियो फाइनल भइसकेपछि हामीले छिटै भिडियो गरेर बजारमा ल्याइहाल्ने तयारीमा छौँ।
एकदम मिठो गीत यो। कति बेला, अब मलाई सोध्न मन पनि लाग्यो होइन, कति बेला या रातिको बेला, दिउँसोको बेला, कति बेला चाहिँ यो गीत फुर्यो, कति बेला रचना गर्नु
हजुर, म विशेष गरी अब गजलहरू यस्तो गीतहरू लेखिरहेको हुन्छु कि। अब जस्तो मलाई त्यस्तो मान्छेले कहिल्यै पनि कुनै मेरो विचारमा चाहिँ एउटा सर्जकले कहिल्यै पनि मैले गीत लेख्छु, गजल लेख्छु या केही पनि सिर्जना गर्छु भनेर डायरी र पेन लिएर बस्यो भने त्यसले कहिल्यै पनि सिर्जना गर्न सक्दैन जस्तो म आफूले चाहिँ मलाई त्यस्तो लाग्छ क्या। सिर्जना भनेको कहाँ कतिखेर के दिमागमा आउँछ हामीले ठ्याक्क त्यही बेला, मैले चाहिँ प्रायःजसो गाडीमा हिँडिरहेको बेला, गाउँमा जाँदा घाँस काट्न गएको बेला त्यो ठ्याक्क आउँछ अनि मैले यो मोबाइलको नोटमा चाहिँ टिपेको हुन्छ क्या। खास यो गीत मैले पोहोर सालको दसैँमा म दसैँ मनाउन गोर्खा गएको बेला म चाहिँ बाख्रालाई घाँस काट्न चाहिँ खरबारीमा गएको थिएँ कि त्यतिखेर। अनि त्यतिखेरै यत्तिकै घाँस काट्दै त्यहीँ गरिरहेको बेला अनि ठ्याक्क यो चाहिँ आयो मेरो दिमागमा। मैले त्यो जति आउँछ त्यतिलाई चाहिँ मोबाइलको नोटमा टिपेँ। अनि त्यसपछि त्यो एउटा चाहिँ थिम आइसकेपछि बरु त्यसलाई चाहिँ पछि मिलाउने, सिँगार्ने होइन, अब के के हुन्छ त्यो चाहिँ पछि गर्ने हुन्छ। तर खासमै म गीत लेख्छु, गजल लेख्छु, एउटा मैले विशेष गरी त अब सालैजो गीतहरू, लोकगीतहरू, लोकदोहोरीहरू पनि धेरै लेखेको छु र त्यो गीतहरू पनि मैले आज गीत लेख्छु भनेर कपी र पेन लिएर बसेर चाहिँ लेखेको कुनै पनि छैन।
लेखेको चाहिँ? यो गीत चाहिँ उहाँ दादा र दिदीको डुएट सङ हो कि यो सिङ्गल सिङ्गल आउँछ?
यो सिङ्गल सिङ्गल पनि हुन्छ, डुएट पनि हुन्छ, यो जम्मा जम्मी तिनवटा बन्छ।
तिनवटा बन्छ भनेपछि भिडियो पनि तिनवटा बन्ने भयो।
हजुर हजुर, तिनवटै बन्छ। हजुर
एकदम कहिलेसम्म चाहिँ आउँछ? किनभने यति मिठो गीत होइन, इन्टरभ्यू हेरिसके पछाडि त दर्शकहरू कहिले आउँछ भन्नुहुन्छ ओभियसली, कहिलेसम्म भिडियो आउला यसको?
हजुर। अब यसको लागि चाहिँ हाम्रो तयारी भइरहेकै छ, देखिहाल्नुभयो। अब सबभन्दा पहिला त अब आज भोकल गरिसकेपछि यसमा अडियोको लागि बाजाहरू हालेर कम्प्लिट गरेर मास्टर तयार गरिसकेपछि अनि हामी चाहिँ जति सक्यो छिटो हामीले बजारमा ल्याउँछौँ।
ओके, यो गीतको लागि सम्पूर्णलाई मेरो चाहिँ हार्दिक बधाईसहित कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु म, र यो गीतको सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर।
यति मिठो गीत आउँदैछ, अब दिदीले पनि गाउँदै हुनुहुन्छ मिठो सुमधुर आवाजमा, उहाँहरूको पानीको फोका पनि ओभियसली आइसकेको छ।
शुभकामना, राम्रो गाउनु होला।
सबै गीतहरू हेरिदिनु होला भन्न चाहन्छु र म्युजिक खबर अनलाइन टिभी र सङ्गीत सरोवर र मेलोडी नेपाल टिभीलाई हेर्दै गर्नुहोला। Thank you so much, love you all, bye.
सपनीमा गर्नु पऱ्यो, सपनीमा गर्नु ल, जान्छ। हो बस भइगयो त।
सपनीमा
हो
सपनीमा आउँछौ तिमी, ओ सपनीमा आउँछौ तिमी, विपनीमा खोजिरुन्छु रुँदा रुँदै तस्बिर।
गयो, त्यो हो नै गयो।
यादमा डुबी बाँच्नेहरू हाँस्दैनन् कि क्या हो, पिरतीमा पर्ने धेरै बाँच्दैनन् कि क्या हो। हिँड्दा हिँड्दै तो बाटोमा कता छुटे तिम्रा हात, हिँड्दा हिँड्दै तो बाटोमा कता छुटे तिम्रा हात, लेखेन कि दैवले नि तिम्रो मेरो मिठो साथ, तिम्रो मेरो मिठो साथ।
यति नै गरौँ मलाई पुरै गीत हालेपछि त फेरि।
किन मलाई तिम्रो याद